संघीय संसदका दुवै सदनको बैठक आज बस्दै बालेन्द्र शाह किन तानिए विवादमा? बाँदरको परिवार नियोजन गर्न आर्जु राणाको माग। नयाँ दलबाट तर्सिएर पुरानाले थाले मिसन 2084। अमेरिकी सिनेटर र ओलीबीच भेटवार्ता, एमसीसी र शान्ति प्रक्रियाबारे चासो। प्रचण्डको चीन भ्रमण, गल्ती दोहोऱ्याउने कि साहस जुटाउने भन्ने दोधार। स्वास्थ्य मन्त्रीले वीर अस्पताल विस्तार गर्न चिनिया राजदूतसँग मागे सहयोग। जनताका गुनासो सुनेर महत्त्व दिन प्रधानमन्त्री प्रचण्डको निर्देशन। हेलो सरकार फेरि सञ्चालनमा 24 घण्टा सेवा लिन सकिने। नेकपा यसले बोलायो सचिवालय बैठक। संविधान दिवस 3 दिन मनाउने सरकारको घोषणा। आज यी प्रदेशमा भीषण वर्षाको सम्भावना, सतर्कता अपनाउन मौसम विभागको आग्रह। भारतको धौलीगंगा बाँध चौथो पटक खोलिँदै सावधान रहन नेपालतर्फ अनुरोध। बालिका बलात्कार गरेको आरोपमा एकजना पक्राउ। सल्यानमा बस दुर्घटना, 6 जना घाइते, अन्य के कति क्षति भयो यसबारेमा सम्पूर्ण जानकारी। पेप्सी कोलामा गाडी दुर्घटना हुँदा 2 जनाको मृत्यु। कोशी प्रदेश सरकारको रिटमाथि आजबाट पूर्ण इजलासमा सुनाइ हुने तयारीमा। गण्डकी र लुम्बिनीमा बिहानदेखि वर्षा, यी भूभागमा हुनेछ दिउँसो भीषण वर्षा। सुन तस्करीमा दावासँग कनेक्सन भएकाहरूको पर्दा खुल्दै वर्षमान पुनका भाइ। आफ्नै सुत्केरी श्रीमती चढेको गाडी 7 मिनटसम्म रोकिएको भन्ने मेयर बालेन्द्र शाहको भनाई प्रहरीद्वारा खण्डन। आखिर को हो त दोषी, यसबारेमा सम्पूर्ण जानकारी। सशस्त्र प्रहरीमा बढुवा भएका 56 एसपीलाई दर्ज्यानी चिन्ह प्रदान गरियो। एमाले लुम्बिनी निर्वाचन आआफ्ना उम्मेद्वार लिएर उपाध्यक्ष पौडेल र महासचिव शङ्कर पोखरेल लुम्बिनी प्रदेशतिर। नेपालका पुराना दल सबै भ्रष्ट, नयाँ दल पनि भ्रष्ट हुन थालेको भन्दै जनताहरू आक्रोशित। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले दिए सरकारलाई यस्तो चेतावनी। एमाले लुम्बिनीको नेतृत्वका लागि कणेल र रिजालद्वारा उम्मेदवारी दर्ता। ललित निवास जग्गा प्रकरणको अभियोग पत्र सच्याउन पत्र जोशी बिगो 62 करोड घट्यो। कोशी प्रदेश सरकारको विवाद कानुनविद आआफ्नै तर्कमा। सट्टा शिक्षक राखेको खुलेपछि पाँचथरका 5 विद्यालयलाई कारबाहीको चेतावनी। चट्याङ लागेर जाजरकोटमा एकजनाको मृत्यु। बालुवाटार मुद्दा र झलनाथ खनालको कचकचले खलबलिएका माधवकुमार नेपालको अब राजनीतिक भविष्य सिद्धिएको नेकपा एमालेको भनाई। नेपाल उद्योग तथा व्यवसायी महासंघले राख्यो सरकारसँग 10 बुँदे माग पूरा नभई आन्दोलन गर्ने चेतावनी। र नेपालमा सुन तस्करीहरूको बिगबिगी, 1 किलो सुनसहित एक महिला पक्राउ, को थियो मुख्य मालिक, यसबारेमा सम्पूर्ण जानकारी आजकै समाचारमा। ललित निवास जग्गा प्रकरणमा एकपछि अर्को रहस्य खुल्दै को को छन् पक्राउ, अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि भिडियोलाई कतै स्किप नगर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। काठमाडौँका मेयर बालेन्द्र शाहले आफ्नै श्रीमती चढेको गाडी प्रहरीले रोकेको बारे दावी गरेको दुईवटा विषय सिडिओ र प्रहरीले खण्डन गरेका छन्। सुत्केरी अवस्थामा रहेकी सबिना काफ्ले सवार गाडीलाई शनिबार राति प्रहरीले जाँच क्रममा रोकेको बारे मेयर बालेनको सचिवालय आइतबार विज्ञप्ति जारी निकालेको थियो। विज्ञप्तिमा मानवीय संवेदनशीलता ख्याल नराखी गाडी करिब 7 मिनट सडक किनारमा राख्न लगाएको उल्लेख गरिएका छन्। त्यस्तै सवारी चालकले बिदाको दिनमा सरकारी गाडी चलाउनका निम्ति अनुमति लिएको तर कागजात नबोकेको उल्लेख गरे, तर यी दुवै तथ्य सम्बन्धित अधिकारीहरूले खण्डन गरेका छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओ जितेन्द्र बस्नेतले मेयर पत्नी सवार सरकारी गाडीले बिदाको दिनमा चलाउने अनुमति नलिएको बताए। सार्वजनिक बिदाको दिन सरकारी सवारी साधन चलाउन पास लिनुपर्ने व्यवस्था छ। जिल्लामा सम्बन्धित निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीले पास जारी गर्ने भन्ने व्यवस्था छ, तर प्रशासन कार्यालयबाट पास जारी भएका बारे मलाई जानकारी छैन। हामी कहाँ पास लिएको अभिलेख देखिँदैन, सिडिओ बस्नेतले भनेका छन्। यो पासको विषयमा उहाँहरूले नै प्रस्ट्याउनु पर्दछ। सार्वजनिक बिदाको दिन सवारी साधनको पास बोक्न अनिवार्य हुने उनले बताएका छन्। तैपनि मेयरकी पत्नी सवार गाडीलाई सामान्य सोधपुछपछि नै छाडिएकाले त्यहाँ पासको विषय नै भएन। त्यस्तै गाडी 7 मिनटसम्म रोकेको भन्ने बालेन्द्र शाहको भनाइ पनि ट्राफिक प्रहरीले खण्डन गरेको छ। बालेनको सचिवालयले भने जस्तो 7 मिनट गाडी रोकेको र अनावश्यक केरकार नगरेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी प्रमुख डिआजी पोषराज पोखरेलले बताए भने मेयरकी पत्नी सवार गाडी जाँचको क्रममा 30 सेकेन्डदेखि बढीमा 1 मिनटसम्म मात्रै रोकिएको बताएका छन्। उक्त गाडी राति 8:50 तिर नियमित जाँचमा परेको र ड्युटीमा खटिएका प्रहरीले कुनै पनि किसिमको अनावश्यक प्रश्न नसोधेको पनि प्रश्न आएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारी वकिलको कार्यालय काठमाडौँले ललिता निवास जग्गा प्रकरणको आरोपपत्र सच्याउन जिल्ला अदालतलाई अनुरोध गरेको छ। अभियोगपत्रमा त्रुटि देखिएको भन्दै कार्यालयले जिल्ला अदालतमा पत्र पठाएर आरोपपत्र सच्याउन अनुरोध गरेको हो। केही आरोपितहरूको बिगो माग दाबी घटाएको छ। संशोधन निवेदनबाट पूर्व मन्त्री चन्द्रदेव जोशीको बिगो 63 करोड 10 लाख रुपियाँबाट घटेर 1 करोड 8 लाख रुपियाँ मात्रै माग दाबी भएको छ। सरकारी वकिलको दाबी अनुसार सीआईबीको विवरण फरक परेको थाहा पाएपछि सच्याइदिन आग्रह गरेको थियो। आरोपितको नामावलीबाट विनिता अधिकारी र सुधिरा अधिकारी भट्टराईको नाम हटाइदिन आग्रह गरेको छ। साथै प्रवीण ताम्राकारलाई जग्गा जफत प्रयोजनका लागि मात्रै प्रतिवादी बनाउन आग्रह गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। देशमा 3 तहको निर्वाचन सकिएको 9 महिना भयो, तर राजनीतिक दलहरूको दौडधुप भने निर्वाचनको मुखमा जस्तो हुन्छ अहिले पनि त्यस्तै छ। प्राय नेपाली राजनीतिक दलहरू निर्वाचन नजिकैपछि मात्रै जनतामाझ आफ्ना राजनीतिक गतिविधि बढाउँछन्। वर्षसम्म केन्द्रीय राजधानीमा हराउने ठूला दलका नेताहरू चुनावका मात्रै गाउँघरमा मतदाताको दैलोसम्म जाने गरेका छन्। पछिल्लो समय भने देशका पुराना भनिएका राजनीतिक दलहरूको दौडधुप निर्वाचन आउनुभन्दा 4 वर्ष अघि नै सुरु भएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राप्रपा लगायतका दलहरू यतिबेला मिसन 84 को ग्रासरुट अभियानमा लागेका छन्। गत निर्वाचनमा नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अपत्यारिलो ढङ्गले जनमत प्राप्त गरेपछि झस्किएका पुराना दलहरू निर्वाचन नआउँदै विशेष अभियान चलाउन थालेका छन्। गएको निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी वैकल्पिक शक्तिका रूपमा राजनीतिको मूलधारमा उदाए। मूलत यी तीन पार्टीले विगतको राजनीतिक विरासत बेगर नै छोटो समयमा संसदीय शक्तिसहितको समृद्धि प्रसिद्धि पनि हासिल गरे। अहिले यी शक्तिहरूले राष्ट्रिय राजनीतिलाई कुनै न कुनै रूपमा चलायमान बनाएका छन्। दशकौंदेखि नेपाली राजनीति र सत्तामा एक छत्र राज गर्दै आइरहेका पुराना दलहरू नयाँ दलप्रति जनताको बढ्दो लगाव देखेर अत्तालिएर मिसन 84 भन्दै अभियान चलाएका छन्। 4 मङ्सिर 2079 भएको निर्वाचनमा पुराना र स्थापित भनिएका दलहरूलाई नयाँ र भर्खर गठन भएका दलले कडा चुनौती दिएपछि सबैजस्तो पार्टीहरूको ध्यान 2084 तर्फ सोझिन थालेको छ। उनीहरूले 4 वर्षपछि हुने निर्वाचनलाई मध्यनजर गर्दै पार्टी शुद्धिकरणका नाममा धमाधम आफ्ना योजना र कार्यक्रम सार्वजनिक गरिरहेका छन्। कतिपय पार्टीहरूले उक्त योजना अनुसार एक चरणका कार्यक्रम नै सम्पन्न गरिसकेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, रासोपादेखि जनमत र लोसपासम्म मिसन 84 को प्रतिस्पर्धा र होडबाजीमा जुटिएको देखिन्छन्। त्यसका लागि पार्टी कमिटी गठन र विस्तारदेखि पार्टी सदस्य बढाउने अभियान नै चलाएका दलहरूले सङ्गठन शुद्धिकरणको नाम दिएका छन्। झन्डै 25 लाख जनतासँग प्रत्यक्ष संवाद गर्ने लक्ष्यका साथ माओवादीले शनिबार जनतासँग माओवादी रूपान्तरण अभियान सुरु गरेको छ। जनताको घर दैलोमा पुग्ने र आफ्ना एजेन्डा बताउने लक्ष्यका साथ अभियान सुरु गरिएको माओवादीका नेताहरूले बताएका छन्। माओवादीले पहिलोपटक फरक कार्यक्षेत्रमा आफ्ना नेता तथा कार्यकर्ता परिचालन गरेको छ। त्यसबाट स्थानीय स्तरमा भएको कमी कमजोरी सुधार्ने तथा नयाँ ढङ्गले सङ्गठनको विस्तार हुने केन्द्रको विश्वास छ। माओवादीका हरेक जसो नेता अभियानमा खटिएका छन्। एमाले पनि निर्वाचन सकिए लगत्तै गत फागुनमा नै 2 महिने मिसन ग्रासरुट सम्पन्न गरिसकेको छ। गएको निर्वाचनमा पार्टीले अपेक्षा गरे अनुसार जित हात पार्न नसकेकाले एमाले पार्टी शुद्धिकरण तथा विस्तारका लागि अभियान चलाएको थियो।
अहिले पनि नेकपा एमाले विभिन्न प्रदेशमा पार्टी कमिटिको अधिवेशन गर्ने, विद्यार्थी संगठनहरूको अधिवेशन गर्ने र बिस्तारै जिल्ला र सङ्घको अधिवेशन गरेर पार्टी सुदृढ बनाउने अभियानमा छ। त्यसैगरी एमाले वडा स्तरदेखि नै सदस्यता वितरण गर्नेदेखि पार्टी सुदृढ बनाउने सम्मका योजना बनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले हिजोबाट 24 घण्टा हेलो सरकार सञ्चालनमा ल्याएको छ। हिजो आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हेलो सरकारको शुभारम्भ गरेका हुन्। हालसम्म 2 सिफ्टमा मात्रै सञ्चालन हुने गरेको हेलो सरकारमा हिजोदेखि 3 सिफ्टमा सञ्चालन हुने भएको हो। हेलो सरकारको टेलिफ्री नम्बर 1111मा गुनासो राख्न सकिनेछ। 2068 सालमा डाबाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला हेलो सरकार सेवा सुरु भएको थियो। बीचको विभिन्न समयमा यो सेवा कहिले खुल्ने त कहिले बन्द हुने गर्दै आइरहेको थियो, तर हिजोबाट भने रेगुलर रूपमा अब सञ्चालनमा हुने भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दुःख गर्नका लागि विदेश जाने कोही कसैको रहर हुँदैन, तर बेरोजगारी र अभावले थिचिएका नेपाली युवा वैदेशिक रोजगारका लागि खाडी मुलुक जानुपर्ने बाध्यतामा छन्। पछिल्लो समय आफ्नै देशमा अवसरको कमी र वैकल्पिक व्यवस्था नहुँदा वैदेशिक रोजगारी नेपाली युवाको आकर्षण केन्द्र बन्दै गएको छ। घरखेत साहुलाई बन्दकी राखेर भए पनि युवा विदेश भासिने क्रम निरन्तर छ। लाउलाउ ठाउँको उमेरमा देशभित्र रोजगारीको अभावमा विदेशिन बाध्य युवाको दुःख पीडा भनी साध्य छैन। कति लुटिन्छन्, कति कामकै सिलसिलामा अङ्गभङ्ग हुन्छन् भने कतिले प्राण त्याग्छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दिनौँ 10 देखि 11 वटासम्म लास फर्किने भित्रिने गरेको लासका कफिन भित्रिने गरेको विमानस्थल भन्सार कार्यालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। पछिल्लो 15 वर्षमा 12,140 जनाले रोजगारीका क्रममा ज्यान गुमाएको वैदेशिक रोजगार बोर्डले तथ्याङ्क निकालेको छ। आर्थिक वर्ष 2079 साउनदेखि 2080 भदौ 15 सम्ममा मात्र 1345वटा शव नेपाल त्रिभुवन अन्तर्राष्ट्रिय भन्सार कार्यालयका प्रवक्ता अम्बिका प्रसाद खनालले आएको बताएका छन्। सोही 15 वर्ष अवधिमा 57,52,160 जना रोजगारीका लागि विदेशिएका छन्। विदेशिनेमा महिलाको तुलनामा पुरुषको सङ्ख्या झन्डै दोब्बर छ। तथ्याङ्क अनुसार पुरुष 54,13,784, महिला 3,58,376 जना छन्। आर्थिक वर्ष 2079-80 मात्रै सबैभन्दा बढी 7,71,327 भन्दा बढीले रोजगारका लागि नेपाल छाडेका छन्। सोही अवधिमा रोजगारकै क्रममा 2,514 जना अङ्गभङ्ग भएका छन्। सिप नसिकी रोजगारीमा जानु तथा सुरक्षाका उपायहरू नअपनाउनेले अङ्गभङ्गको जोखिम बढाउने वैदेशिक रोजगार बोर्डका प्रवक्ता राजन पौडेलले बताएका छन्। रोजगारीको खोजीमा विदेश जानेको लर्को लागिरहँदा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय भने विदेश पठाउने अड्डा कस्दै बसिरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्नो पार्टी संघीयताको पक्षमा रहेको बताएका छन्। सप्तरीको राजविराजमा पत्रकारसँग कुराकानी गर्दै शिक्षा, स्वास्थ्य, सामाजिक परिवर्तनको सूचनाका रूपमा रहेको क्षेत्रमा भइरहेको व्यथितिको अन्त्य हुनुपर्ने बताए। देशमा भइरहेको भ्रष्टाचार अन्त्य गर्न निरन्तर लागिपर्ने बताउँदै सभापति लामिछानेले भ्रष्टाचार विरुद्ध केही राम्रा काम भइरहेको उल्लेख गरेका छन्। भ्रष्टाचार अभियोग लागेका सत्तारूढ दलका नेता कार्यकर्तालाई संरक्षण गर्न छलछाम सामसुम गरिरहेको भन्दै रासोपा प्रतिपक्षमा रहेर थप जिम्मेवारीका साथ काम गर्ने उद्देश्य रहेको बताएका छन्। आम नागरिक व्यवसायसँग जोडिएको छ कि छैन भन्ने कुराको खोजी गर्न जरुरी रहेको उल्लेख गर्दै उनले पारदर्शी संरचना राजनीतिक भर्ती केन्द्र नभई नागरिकलाई सेवा दिने खालको बन्नुपर्ने बताए। सभापति लामिछानेले आफ्नो पार्टी निमुखा जनताको अधिकारको लागि अगाडि बढेर काम गर्ने विश्वास दिलाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा गल्ती गर्नेलाई बाँकी नराख्ने चेतावनी दिएका छन्। शनिबार लुम्बिनी प्रदेशको अधिवेशनलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले जेल नेल खाएर नेताहरूले बनाएको पार्टी गल्ती गर्नेलाई बाँकी नराख्ने चेतावनी दिएका हुन्। एमाले भ्रष्टाचार गर्न सरकारमा जाने र राजनीति गर्ने होइन, हामी ज्यान हत्केलामा राखेर जेल नेल खटेर भूमिगत खटेर अनेक साथीहरूले खटेर आएको पार्टी हो। नेकपा एमालेका नेताहरू भूमिगत जेल नेल खाएर आएका हुन्। त्यसकारण नेकपा एमालेका नेताहरूलाई आफन्त पोस्नु छैन। कसैले गल्ती त्रुटि गरेको पाइयो भने बाँकी राख्दैन, तर अहिले जसरी आरोपित गर्ने गरेको छ यी अपराधीहरूले गरेको आरोप लगाएका भरमा जाने हो भने उल्टासुल्टा कुराहरू गर्छन्।
अहिले तस्करी हामीले गराएको हो। भ्रष्ट तस्करहरूलाई बयान समेत नगराई 9.5 किलो सुनमा किन बयान गराइँदैन, उनले प्रश्न गर्दै भने। अध्यक्ष ओलीले एमाले आफ्नो ज्यान थुर्र पार्दा प्रचण्ड र माधव कुमार नेपाल सहितका नेताहरू उछिटिएको बताएका छन्। एउटा एमालेमा पहिरो जान्छ, प्रचण्डले थाहा पाउनु पर्ने नै एमालेमा पहिरो जान्छ कि जाँदैन। उहाँहरू लगायतका नेताले एमाले सिद्धाउन खोज्दा नेकपा एमाले यसो ज्यान भुर्र पार्न खोज्न धुलो उड्यो, पानी पनि सुक्यो। नेकपा एमाले थुर्र ज्यान हल्लाएको थियो। प्रचण्ड र माधव कुमार नेपाल उता उछिटिए, अरू उता उछिटिए, एमाले जहाँको तहीँ छ। एमालेमा पहिलो पहिरो जान्छ, कच्ची माटाको ढिस्को हो के एमाले? अध्यक्ष ओलीले एमालेको सदस्यता नघटेको समेत दावी गरेका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू 5 वर्ष नै सत्ताबाट हट्नु नपर्ने अवस्था बन्दै गएको बताएका छन्। काठमाडौँको चन्द्रागिरीमा आज शनिबार आयोजित पार्टीको विशेष रूपान्तरण अभियान उद्घाटन कार्यक्रममा बोल्दै प्रचण्डले आफूले अहिले गरिरहेको कामका कारण त्यस्तो परिस्थिति बन्दै गएको बताएका हुन्। 32 सिटको नेता भएकाले प्रधानमन्त्री बन्दै गर्दा कति दिन रहने हो भन्ने थियो। 15 दिन, 1 महिना, 2 महिना जति दिन रहन्छु, राष्ट्र र जनताको पक्षमा इमान्दार भएर काम गर्नेछु र मलाई जसले हटाउनेछन् तिनका विरुद्ध जनताको बीचमा गएर आन्दोलनको नेतृत्व गर्नेछु भन्ने सङ्कल्पसहित काम गरेको थिएँ। प्रचण्डले भने, तर अहिले 8 महिना हुँदैछ, म त हट्न परेको छैन। मलाई लाग्छ सायदै 5 वर्ष हट्न पर्दैन जस्तो देख्दैछु मैले। जनताको साथ समर्थन प्राप्त हुँदै गयो भने हाम्रो गठबन्धन 5 वर्ष जान्छ। उनले सङ्ख्याको बलमा आफू प्रधानमन्त्री नभएको पनि बताएका छन्। संसदमा सिट सङ्ख्याको बलमा म प्रधानमन्त्री भएको होइन। 32 सिटले प्रधानमन्त्री हुने तागत राख्दैन। 80 र 90 सिट भएकाहरूको अगाडि सजिलो कुरा त होइन। उनले भने, इतिहासको तागत, हाम्रा शहीद बेपत्ता योद्धाहरूको तागत र हाम्रो पार्टीको राजनीतिक एजेन्डाको तागतले देशको नेतृत्व गर्ने अवसर प्राप्त भयो। सरकारको सुशासन अभियानले प्रतिक्रियावादीहरू अत्तालिएको उनले टिप्पणी गरेका छन्। एक थरी मान्छेहरू अहिले यो सरकार र गठबन्धनसँग अत्तालिएका छन्, विक्षिप्त भएका छन्। महाअभियानले गर्दा माओवादी फेरि 64तिर फर्किने भयो भन्ने आतंक छ। उनले भने, त्यसकारण अनेक षड्यन्त्र गर्दैछन्। देश र राज्यलाई सुदृढीकरण गर्ने यो महान अभियानको सुरुवात हो, रोकिनेवाला छैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले वर्तमान सरकारले सुशासनको पक्षमा काम गरिरहेको बताएका छन्। नेकपा माओवादी केन्द्रले आजदेखि देशभर सुरु गरेको जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको आज गोगम्बो स्थित नयाँ बस पार्कमा उद्घाटन गर्दै उनले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान गठबन्धनको सरकारले सुशासनको पक्षमा काम गरिरहेको बताए। वर्तमान सरकारले देश र जनताको पक्षमा काम गर्न सुरु गरेको उनको भनाइ छ। समाज, राज्य र पार्टीको शुद्धिकरणका लागि माओवादीले रूपान्तरण अभियान सञ्चालन गरेको छ, उपमहासचिव पुनले भनेका छन्। लामो समयपछि जनताको गुनासो सुन्न तथा सरकारले गरेका राम्रा कामलाई जनता सामु लैजानका लागि पार्टीले रूपान्तरण अभियान सुरु गरेको हो। आजदेखि सुरु भएको अभियान देशभरका 6743वटै वडामा सञ्चालन गरिने उल्लेख गर्दै उनले अभियान 3 महिनासम्म सञ्चालन हुने जानकारी दिए। उपमहासचिव पुनले माओवादीले कुनै पार्टी र दलप्रति लक्षित गरी अभियान सञ्चालन नगरेको उल्लेख गर्दै पार्टीको शुद्धिकरणका लागि अभियान सञ्चालन गरिएको स्पष्ट पारेका छन्। देशको आर्थिक विकासका लागि उद्योगी तथा व्यवसायीको महत्त्वपूर्ण भूमिका रहेको उनको भनाइ छ। उद्योगी व्यवसायीहरूको हक हितको पक्षमा पार्टी सधैँ सकारात्मक रहेको पुनले बताएका छन्। कार्यक्रममा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय कुमार स्वार, लोत्से बहुउद्देश्यीय प्रणालीका अध्यक्ष इन्जिनियर दीपक कुँवर, यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला, कोषाध्यक्ष ज्ञानेन्द्र श्रेष्ठ, उपमहासचिव पुरुषोत्तम सिंहखडा सहितका माओवादी केन्द्रका नेता तथा कार्यकर्ताको बाक्लो उपस्थित थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अस्पताल पुगेर उपसभापति एवं उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। प्रोस्टेटको शल्यक्रिया गराई सैनिक अस्पताल छाउनीमा उपचाररत खड्कालाई सभापति देउवाले आज बिहान भेटेका हुन्। खड्का गत बुधबार राति अस्पताल भर्ना भएका थिए। यसैबीच राप्रपा नेपालका अध्यक्ष कमल थापाले पूर्व युवराज पारस शाहको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। बिहान आम्स अस्पताल पुगेर अध्यक्ष थापाले शाहको अवस्थाबारे जानकारी लिएको पार्टीका महामन्त्री राजाराम बर्तौलाले जानकारी दिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले जनतामा ठूलो छटपटी र आक्रोश बढिरहेको बताएका छन्। जनतामा छटपट र आक्रोश बढेको बताउँदै उनले बदलिएको नेपाली कांग्रेसले मात्र देश बदल्न सामर्थ्य राख्ने बताएका छन्। नेपाली कांग्रेस मेची नगर समितिको आज धुलाबारीमा आयोजना नगर सम्मेलनमा उनले सबैजसो राजनीतिक दलको नेतृत्वले गलत क्रियाकलाप गर्दा समाजले आत्मविश्वास गुमाएको जनाउँदै कांग्रेसले अब जरेदेखि रूपान्तरित भएर गुमेको आत्मविश्वास फर्काउनु पर्नेमा जोड दिनुपर्ने बताए। जनतामा ठूलो छटपटी छ, आक्रोश छ। उनले भने जुन दल सत्तामा पुगे पनि, जुन नेता पुगे पनि आफूलाई बदलेका छन्, देश र जनतालाई केही पनि गरेनन् भन्ने आम आक्रोश बढिरहेको छ। यो निराशा कुराले होइन, काम र परिणामले चिरेर कांग्रेसले नै सही नेतृत्व गर्न सक्छ भन्ने साबित गर्नुपर्ने बेला आएको छ। महामन्त्री थापाले नीतिगत भ्रष्टाचार र काण्डै काण्डले सत्तामा पुगेका बदनाम भइरहेका हुँदा कांग्रेसकै कोही नेताले पनि भ्रष्टाचार गरेको रहेछ भने त्यसको पापको भारी पार्टीले नबोक्ने चेतावनी समेत दिएका छन्। प्रमुख दलका नेताहरूले एउटाले अर्कोलाई भ्रष्टाचारको पोल खोल्छु भनेर तर्साउने गरेको समेत उनको आरोप छ। उनले नेपाली कांग्रेसलाई रूपान्तरण गर्नका लागि विक्रम सम्वत 2082मा पार्टीको महाधिवेशन गर्नुपर्ने र चुनावमा उम्मेद्वार छाड्न आफ्नै दलका क्रियाशील सदस्यले मतदान गर्ने परिपाटी बसाउनु पर्ने बताए। आफू वरिपरि डुलिरहने र नतिजा नजिकमा बसेर चाकरी गर्नेलाई मात्र चुनावमा उम्मेदवारीको टिकट दिने पुरानो प्रणालीले नेपाली कांग्रेसका सदस्य तथा मतदातामा निराश बढेको महामन्त्री थापाले आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसैगरी दैलेख महाबु गाउँपालिकाकी 15 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको आरोपमा अछामको पञ्चदेवल विनायक नगरपालिका 3 का सुरेन्द्र बहादुर शाही पक्राउ परेका छन्। किशोरीलाई 2 दिनसम्म होटलको कोठामा बन्धक बनाएर जबरजस्ती करणी गरेको आरोपमा अटो चालक शाही पक्राउ परेका हुन्। दैलेखबाट वीरेन्द्रनगरमा रहेको फुपूको घरमा जान हिँडेकी किशोरीलाई चोकमा लामो समयसम्म एक्लै उभिएको देखेर अटो चालक सुरेन्द्रले फुपूको घर देखाइदिने बहानामा भे 1 ह 2309 नम्बरको अटोमा 2 घण्टासम्म घुमाएर राति 9 बजे घर फेला नपारेको भन्दै वीरेन्द्रनगरको एरो थकाली होटलमा राखेको प्रहरीको अनुसन्धानमा खुलिएको छ। सुर्खेतको बारेमा जानकारी नभएकी किशोरीलाई अटो चालक शाहीले बलात्कार गर्ने योजनाले अटोमै जङ्गल र बजारतिर लामो समयसम्म घुमाइरहेको अनुसन्धानमा पत्ता लागेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी लक्ष्मण शाहीले अनुसन्धानमा बलात्कार मात्र नभई बलात्कारपछि ज्यान मार्ने योजना समेत बनाइएको देखिने बताएका छन्। किशोरीलाई धम्की दिएर होटलमा पुर्याइएको रहेछ। तिम्रो दाजु जस्तो मान्छे हुँ, विश्वास गर, आज होटलमा बस, भोलि फुपू घर पत्ता लगाएर पठाइदिन्छु भनेको रहेछ। उनले भने अटो चालकले मदिरा खाएर किशोरीलाई पटक पटक बलात्कार गरेको फेला परेको छ। मैले भनेको नमानी मारेर फालिदिन्छु भनेर धम्की समेत दिएको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आफू र पार्टी उपाध्यक्ष विष्णु पौडेललाई जोडेर पार्टीलाई कमजोर पार्ने षड्यन्त्र भइरहेको बताएका छन्। एमाले लुम्बिनी प्रदेशको पहिलो अधिवेशनलाई बुटोलमा सम्बोधन गर्दै महासचिव शङ्कर पोखरेलले पार्टीका नेताहरूलाई जोडेर षड्यन्त्र भए पनि त्यो पूरा नहुने चेतावनी दिएका छन्। प्रदेश अधिवेशनको बीचमा जसरी मलाई र उपाध्यक्ष विष्णु पौडेलको नाम जोडेर पार्टीलाई कमजोर बनाउन खोजिएको छ त्यो कदापि पूरा हुने छैन। उनले भने प्रतिनिधिहरूले उनीहरूको षड्यन्त्रलाई मिथ्या साबित गर्नुहुनेछ। महासचिव शङ्कर पोखरेलले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको एमाले राजनैतिक, वैचारिक र साङ्गठनिक रूपले एकताबद्ध रहेको उल्लेख गर्दै त्यो एकताको सन्देश लुम्बिनी अधिवेशनले पुष्टि गर्ने बताएका छन्। उनले भने जनजीविकाका मुद्दालाई बलियो बनाउन केपी ओलीले अगाडि सारेको समृद्ध नेपाल सुखी नेपालीको सपना पूरा गर्न एमालेलाई एकताबद्ध बनाउन जरुरी छ। महासचिव शङ्कर पोखरेलले लुम्बिनी प्रदेश अधिवेशनमा मात्र नभई 7वटै प्रदेश अधिवेशनमा पनि उपाध्यक्ष पौडेल र आफू एक ठाउँमा रहने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एमसीसीले समाजवादी मोर्चामा खटपट सुरु ल्याएको छ। अमेरिकी सहयोग परियोजना एमसीसीको कार्यान्वयनलाई लिएर समाजवादी मोर्चाभित्र खटपट देखिएको हो। एमसीसी कार्यान्वयनबारे छलफल गर्न बुधबार बिहान 7 बजे मोर्चाको एउटा घटक नेकपाका नेताहरू प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपाका महासचिव नेत्रविक्रम चन्द, नेकपाका प्रवक्ता खड्कबहादुर विश्वकर्मा र नेकपाका नेता अनिल शर्मा सहभागी थिए। मोर्चाका अन्य दुई दल नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका नेताहरू भने छलफलमा थिएनन्। नेकपाका नेता अनिल शर्माले छलफलका क्रममा आफूहरूले एमसीसी कार्यान्वयनमा सरकारको दृष्टिकोण मागेको बताएका छन्। एमसीसीको 12 बुँदे व्याख्यात्मक घोषणाका विषयमा सरकारको दृष्टिकोण के हो, यो अहिले रोक्नुपर्छ भन्ने हाम्रो मान्यता छ। प्रधानमन्त्रीले कार्यान्वयनमा गइसकेको बताएपछि असहमतिकै बीच उठेर हिँड्यौँ, उनले भने। एमसीसी कार्यान्वयन रोकिँदैन भने सहकार्य पनि अगाडि बढ्न नसक्ने प्रष्ट दृष्टिकोण राखेर आफूहरू बाहिरिएको बताएका छन्। एमसीसी कार्यान्वयन रोक्न सकिँदैन भने आजको धनगढीको सभा पनि हुँदैन भनेर हामीले हिँड्यौँ। सरकारले व्याख्यात्मक घोषणा एमसीसीकै अङ्ग हुन्छ भनेर भएन नि, परियोजना अमेरिकी सरकारको पनि त्यसमा धारणा आउनु पर्यो। उसले अहिलेसम्म बोलेको छैन। राष्ट्रिय स्वाधीनता राष्ट्रियताको रक्षार्थ नै मोर्चा बनेकाले अहिलेकै अवस्थामा एमसीसी कार्यान्वयनको पक्षमा उभिन नसक्ने विप्लवले बताएको छ। अहिलेसम्म 12 दबावका कारण अमेरिकी दूतावास बोलेको छ, सरकार रोक्ने पक्षमा देखिएन। यस्तो अवस्थामा कसरी सहकार्य हुन सक्छ? छलफलमा प्रधानमन्त्री प्रचण्डले व्याख्यात्मक घोषणालाई एमसीसीले सम्झौताको अङ्ग मानिसकेको र आजबाट कार्यान्वयनमा गइसकेको बताएको उनको सचिवालयले जानकारी दिएको हो। एमसीसी कार्यान्वयनमा जाने भइसक्यो, त्यसबारे तपाईँहरूले आफ्नो मत राख्नु स्वाभाविक हो। प्रधानमन्त्री प्रचण्डको भनाइ उद्धृत गर्दै उनको सचिवालय भन्यो, यसबारे थप छलफल गरिराख्नु जरुरी छैन। प्रधानमन्त्री प्रचण्ड र नेकपाका नेताहरूबीच एमसीसीबारे कुरा नमिलेपछि त्यसको असर मोर्चामा देखिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँचपाँच गरेर बाहिरिएको अवस्थामा बरामद भएको 60 किलोभन्दा बढी सुन तस्करी प्रकरणमा अहिलेसम्म 24 जना पक्राउ परेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनपछि सुनको अनुसन्धान गरेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको रेकर्ड अनुसार यो प्रकरणमा पक्राउ पर्नेको संख्या 24 पुगेको छ। सीआईबीले टेक्निकल प्राविधिक पक्षलाई केन्द्रमा राखेर गरेको अनुसन्धानको क्रममा बुधबार मात्रै काठमाडौँ उपत्यकाबाट एक नेपाली नागरिक पाल्पा घर भएका गणेश पौडेल पक्राउ परेका छन्। यो सुन तस्करी प्रकरणमा उनको भूमिका के भन्ने बारे सीआईबीले केही खुलाएको छैन। उनी पक्राउ परेसँगै यो प्रकरणमा पक्राउ पर्नेको संख्या 24 पुगेको हो। उनी भन्दा अघि सीआईबीको टोलीले भदौ 1 गते दुई चिनिया नागरिक याओ पुचेङ ली एन सुङलाई पक्राउ गरेको थियो। उनीहरू दुवैजनालाई सीआईबीको टोलीले त्यतिबेला काठमाडौँबाटै पक्राउ गरेको थियो। यसअघि साउन 31 गते नै सीआईबीको टोलीले 4 चिनिया नागरिकलाई पक्राउ गरेको हो। टियानमी विङ टङ, डिङ सेङफा, लिङ नेकारलाई पक्राउ गरेको थियो। सुन बरामद भएको घटना सार्वजनिक भएको भोलिपल्टै चीन भाग्न लागेको अवस्थामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट साउन 4 गते लिन चुवान भनिने जिक्सवान लिनलाई पनि पक्राउ गरेको थियो। सुन बरामद भएको रात साउन 2 गते राजस्वको टोलीले 6 जनालाई पक्राउ गरेको छ। भन्सार पास गराएर ट्याक्सीमा राखेर गन्तव्यतर्फ लैजाँदै गर्दा विभागको टोलीले ट्याक्सी चालक अशोक राणा मगरलाई नियन्त्रणमा लिएको थियो। लामा बा 2 ज 2324 नम्बरको ट्याक्सी चालक हुन्। उनकै ट्याक्सीमा राखेर सुन भन्सार कार्यालयबाट बाहिर निकालिएको हो। उनीसँगै सुन आएको रेडी ट्रेडका सञ्चालक दोलखा घर भई काठमाडौँ बस्दै आएका 21 वर्षीय दिलीप भुजेल पनि पक्राउ परेका थिए। भुजेलको रेडी ट्रेड मार्फत स्कुटर तथा मोटरसाइकलको ब्रेक प्याडको रूपमा उक्त सुन भित्रिएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेताहरू लिएर काठमाडौँबाट जनकपुरमा गएको बुद्ध एयरको जहाजमा प्राविधिक समस्या आएको छ। संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङसहित दर्जनभन्दा बढी नेताहरू बोकेर गएको जहाजमा प्राविधिक समस्या आएपछि अर्को जहाजमा नेताहरूलाई जनकपुर अवतरण गराइएको छ। अर्को जहाजमा जनकपुर पुगेपछि नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेलले सामाजिक सञ्जालमा सार्वजनिक गर्दै सकुशल अवतरण भएको जनाएका छन्। बुधबार बिहान 7:45 बजे काठमाडौँबाट उडेको बुद्ध एयरको जहाजमा समस्या देखिएपछि जनकपुर अवतरण नगरी काठमाडौँ फर्काइएको थियो। बुद्धकै अर्को जहाजमा केही बेर अघि नेताहरू जनकपुर अवतरण गर्नुभएको छ, एमाले केन्द्रीय सदस्य सञ्जीव झाले भनेका छन्। जहाजमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, दलका उपनेता सुभाष चन्द्र नेमाङ र उपाध्यक्ष अश्वसी शाक्य थिए। एमाले उपाध्यक्ष समेत रहेका नेमाङले जनकपुरमा सकुशल अवतरण गरेर दही चिउरा खाएर सिराहातिर लागेको बताएका छन्। उनले दोस्रो जहाजमा सकुशल जनकपुर आइपुगेको बताउँदै अब सिराहा गएर साँझ 7 बजे फर्किने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले पत्रकार शङ्कर तिवारी विरुद्ध मुद्दा हालेका छन्। जुम्लाका सांसद शाहीले नीति न्युज.कममा कार्यरत तिवारी विरुद्ध काठमाडौँ जिल्ला अदालत सहित 3 निकायमा गाली बेइज्जती मुद्दा दर्ता गराएका हुन्। शाहीले तिवारीले नचाहिँदो कुरा गरेर सामाजिक सञ्जाल मार्फत आफ्नो चरित्र हत्या गरेको आरोप लगाएका छन्। चितवन रत्ननगर नगरपालिका वडा नम्बर 4 का तिवारी विरुद्ध काठमाडौँ जिल्ला अदालत, नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरो र प्रेस काउन्सिलमा उजुरी दर्ता गराएका हुन्। जिल्ला अदालतले तिवारीलाई आगामी असोज 12 गते उपस्थित हुन आदेश दिएको छ। नेता शाहीले तिवारीले आफूले गर्दै नगरेका मलाई थाहै नभएका विषयहरू बनाएर आफ्नो चरित्र हत्या गरी जनताको नजरमा खराब देखाउने, जनताको पक्षमा बोल्दा निरुत्साहित गर्ने मनसायले तथानाम गाली बेइज्जत गर्ने कपोकल्पित कुराहरू प्रचार प्रसार गरी आफ्नो मानमर्दन गर्दै आएको भन्दै कारबाहीको माग गरेका छन्। पत्रकार तिवारीलाई समाचार लेखेकै आधारमा शाही र उनका सहयोगीले धम्काएको भन्दै नेपाल पत्रकार महासंघले आपत्ति जनाएको थियो। तिवारीलाई शाहीका सहयोगी बताउने व्यक्तिले जे पनि गर्न सक्छु भन्दै घरमै गएर धम्की दिएको महासंघले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। काठमाडौँ महाशाखाका अनुसार भदौ 6 गते बुधबार पत्रिकाको काम सकाएर घर फर्कँदै गर्दा पत्रकार तिवारीलाई काठमाडौँको बिजुली बजारको पुलमा प्रतिनिधि सभा सदस्य शाहीको नाम लिँदै दुईजनाले धम्काएका थिए। केही दिन अघि मात्रै तिवारीले शाहीलाई सामाजिक सञ्जाल मार्फत 6 प्रश्नको जवाफ माग्दै प्रमाणित गर्न चुनौती दिएका थिए।